यता यो सिधै नजिकबाट दाइ अलिकति साइड बस्नु तपाईँ, साइडबाट।
सिलीमा सिली बतासै साल्यो सुसेल्दै मिठो धुन, आकाशको जुन र धरतीको जुनमा छ राम्रो।
ल ल ल भयो। माथि।
पर्छ। अर्काको छोरी चेली ल्याएर चाहिँ के अरे बिजोग बनाउन पाइँदैन र कुनै पनि छोरी मान्छेले पनि अर्काको छोरालाई चाहिँ आफ्नो उसमा बसमा ल्याएर पछि फेरि त्योसँग चाहिँ छुटेर उसले पनि बस्नु हुँदैन।
यतिर कस्तो लागिरहेछ? नयाँ बेहुली भित्रिएको छ घरमा, अब खसी काटिन्छ कि कुखुरा काटिन्छ?
अबै खुसी लागिरहेछ। खसी भन्दा पनि कुखुरा भन्दा पनि हामीसँग त अलिक पैसा छैन होइन।
पर्दा चाहिँ हरिको पहिले घरबार पनि अब बिग्रेकै थियो, के भएर बिग्रियो हामीलाई थाहा छैन। अहिलेको चाहिँ अब यसै मिलेर गरी खाउन्। अब बिचरा उनको श्रीमान यो जो अहिले ल्याएको छ उनको श्रीमान चाहिँ बिचरा देउतै हो मान्छे, उसलाई चाहिँ दोष लाउने ठाउँ छैन बिचरा। अब जे जस्तो भए नि बिहे।
चाहिँ भोलि हरि र मुनाको जोडीलाई चाहिँ अबका दिनमा चाहिँ वाह वाह गरेर चाहिँ सबैले हेरुन्, उनीहरूले राम्रोसँगले गरी खाउन् होइन। यस्तो बजारमा नाटक यो चर्ती कला नदेखाउन्।
अन्तिममा के भनेछ जस अब गरी खानु बुझ्नु राम्ररी होइन, कस्तो के छ गरी खानु राम्ररी। भोलिको दिनमा म जस्तो चाहिँ रुँदै हिँड्दै चाहिँ बाटो नहिँड्नु, यो घर धन सम्पत्ति चाहिँ अलिक बचाएर बस्नु होला।
हजुर, म रोएर हिँड्ने मान्छे हो।
भाइले श्रीमती जिम्मा दिँदैछ आज हरि कटुवाललाई।
कटुवाल छेत्री।
मुना लिम्बू उहाँको श्रीमती सामाजिक रूपले धार्मिक रूपले प्रमाणित भएकोले हामीले उहाँको श्रीमती पूर्व श्रीमान, पूर्व श्रीमती अहिलेको फिलहाल तत्कालको श्रीमान अब हाम्रो मुना बहिनीको श्रीमान चाहिँ कटुवाल हरि कटुवाल चाहिँ हुन गइरहनु भएको छ। ए हुन्छ, किन नाच्यो?
हो।
हुन्छ, त्यो नाच्यो पार्टी खान। एकछिन म सोध्छु, एकछिन। तमाम बाहिरबाट फोटो नगर्नु होला प्लिज, म तपाईँसँग अनुरोध गरेँ, किनकि यहाँ सुन्नु न, कानुनी प्रक्रिया मिलाउनु पर्छ कि, तर नगर्नु होला। तमाम दर्शकवृन्दहरूलाई हामी के अनुरोध गर्छौँ भने हामीले हरि भाइ एकछिन म एकदम मिलाउँदैछु ल प्लिज, एकछिन म दाइ एकछिन,
मेरो दाजुलाई मैले सकिनँ फुल चाहिँ दिएँ तपाईँलाई। ल फुल, किनभने यो फुल भनेको सानो कुरो होइन।
ल एकछिन दाइ ल ठिक एकछिन न श्रीमती एकछिन म यहाँ एकछिन है म सहजीकरण गर्दैछु।
यो नि कमीको फुल होइन, यो
बाहिरबाट प्लिज भिडियो नगरिदिनु होला प्लिज। ल यो तपाईँले भिडियो तपाईँहरूको लागि हामीले रेडी गरिसकेका छौँ, भिडियो
एउटा मान्छे मन पर्छ भुल्न सक्दिनँ।
बाफ्रे नसकिने हो यो भाइ। ल अब यहाँ मिलाउँछ, आउनु, चुप्प लाएर बस्नु न, अब भयो त, मिलाइदियो त सबै कुरो भएन, सित्तैमा पाइयो त, चुप्प लाएर बस्नु न। होइन केही तिर्नु परेन, फ्रीमा, सित्तैमा मतलब तिर्नु परेन क्या, तिर्नु परेन।
हामी नि त्यस्तो होइन, हामी फ्रीमा लिने मान्छे होइनौँ, हामी सङ्घर्ष गर्ने मान्छे हो, पसिना चुहाएर हिँड्ने मान्छे हौँ, पसिना चुहाएर खाने मान्छे हौँ हामीहरू।
ल ओके, अब सुन, यो भाइलाई हामीले सम्झायौँ कि अब यो भाइलाई हामीले के सम्झायौँ भने, श्रीमती त गइसकी, अब 50 2-3 लाख पैसाको लोभ नगर, 2-3 लाखको पैसाको लोभ नगर, श्रीमती त गइसकी 2-3 लाख केही होइन भनेर हामीले सम्झायौँ। अन्तत भाइ सम्झेर ठिक छ मैले जिम्मा दिएँ, तर समाजको अगाडि जिम्मा दिन्छु। मेरो भाइ अब एकछिन, यो भाइले श्रीमती जिम्मा दिँदैछ आज हरि कटुवाललाई।
कटुवाल छेत्री।
मुना लिम्बू उहाँको श्रीमती सामाजिक रूपले धार्मिक रूपले प्रमाणित भएकोले हामीले उहाँको श्रीमती पूर्व श्रीमान, पूर्व श्रीमती अहिलेको फिलहाल तत्कालको श्रीमान अब हाम्रो मुना बहिनीको श्रीमान चाहिँ कटुवाल हरि कटुवाल चाहिँ हुन गइरहनु भएको छ। समाजलाई साँची राखेर हामी त्यसो तपाईँ राजी खुसी दिएको हो,
हजुर, मैले जिम्मा लगाइदिएको।
जिम्मा लगाएको हो नि।
हजुर,
भोलि आएर कुनै खोजी निन्दा गर्ने नगर्ने,
म खोजी निन्दा गर्नु छैन, मैले
खोजी निन्दा गर्ने नगर्ने पक्का?
नगर्ने।
अब कुनै त्यो दागा धार धम्की त दिने नदिने?
मैले दावा धम्की किन दिनु र, उल्टै मलाई म आउँछ त्यस्तो आएपछि मैले किन उसको नम्बरदेखि लिएर सबै थोकमा ब्लक लिस्टमा राखिदिने, कन्ट्याक्टै नबस्ने हो।
ए ओ ल ल ल ल हरिजी
बतासै साल्यो सुसेल्दै मिठो धुन।
ओके ओके एकछिन।
सिरियस त म सिरियस हो।
हरि अब जारले श्रीमती जिम्मा दिई।
ओ हजुर,
ठिक छ, स्वीकारेको।
यो चाहिँ नगर्नु भनिदिएको छु।
कुनै चाहिँ उसलाई धाक धम्की झगडा गर्ने कि नगर्ने?
नगर्ने। म त स्वच्छ मान्छे,
आफ्नै बाटोमा आफ्नै बाटो हो। ल मुना, मुना यता
म एकदम आफ्नै बाटोमा हिँड्ने।
ल मुना
कसैलाई त्यस्तो यताउति
ल मुना ल मुना मुना बहिनी अब कुरा त गर्नु परेन।
कानुन रूपले भएको
अनि छिटो गर्नेमा किन बोलाएको त? हामीलाई आफै गरेको हुन्छ।
अब
अब बहिनी अब कुनै उसलाई टर्चर वा धम्की धाक धम्की
म गर्दिनँ पनि, बोल्नु चाहन्न पनि। यो अनुहार मेरो जिन्दगीमा नदेखोस् पनि। अनि सोध्दै हुनुहुन्छ नि त, मलाई
ल समाज गरे ल सिन्दुर, ल सिन्दुर, ल ल ल सिन्दुर हाल्नु, ल समाज गरे ल सिन्दुर ल।
ल आतुरको भएर
यता यता अगाडि। ल
पोते चाहिँ खोइ
छ छ छ आएको छ। ल सिन्दुर
गोजीमा हाल्यौ,
लिनु गएको छ पोते।
यता यता यो सिन्दुर नजिकबाट
साल्यो सुसेल्दै मिठो धुन, आकाशको जुन र धरतीको जुनमा भन छ राम्रो।
माथि यहाँ
आकाशको जुन र धरतीको जुनमा भन छ राम्रो कुन।
ल
भयो, यति भयो।
यो भाइले यिनीहरूलाई शुभकामना दिनु।
दीर्घायु जीवन बाँचोस् भनेर।
दुईजनालाई कस्तो तरिकाले शुभकामना
ल राम्रो गरी खानु, अब यस्तै हो जिन्दगी। के अन्तिममा के छ भने ल?
अन्तिममा के भनेछ, जस अब गरी खानु, बुझ्नु राम्ररी होइन, कस्तो के छ गरी खानु राम्ररी। भोलिको दिनमा म जस्तो चाहिँ रुँदै हिँड्दै चाहिँ बाटो नहिँड्नु, यो घर धन सम्पत्ति चाहिँ अलिक बचाएर बस्नु होला।
हजुर खुसी भएर हिँड्ने
बुझेँ मैले, रोएर हिँड्ने मान्छे होइन।
रोएर हिँड्ने मान्छे
यता सुन्नु कि, यता सुन्नु न, सुख दुःख भोगेर हिँड्ने कि मान्छे एकखेप मात्रै रुँदैन भन्ने छैन नि, मान्छे बारम्बार पनि रुन्छ।
धेरै लक्ष्मी प्रसाद देवकोटा पनि अगाडि।
ल ल ल, हाम्रो कटहरलाई चाहिँ लु धेरै धन्यवाद।
ल बधाई छ। ल अन्तमा हरिजी, एउटा तपाईँहरूको एउटा चाहिँ सदाको तपाईँहरूको जिन्दगी सुखमय रहोस्, सफल रहोस्। उता फर्किनु, सधैँभरि तपाईँहरूको जीवन फलोस् फुलोस् रहोस्। तपाईँहरू श्रीमान श्रीमती सधैँभरि हामीले देख्न पाइयोस्, सुन्न पाइयोस्।
तपाईँको माया
तपाईँ एउटा कुरा, तपाईँले एउटा लिखित कागज चाहिँ गर्नुपर्छ। Okay, are you ready?
मन नै काफी छ।
होइन, कागज त गर्नुपर्छ, लिखित गर्नै पर्छ।
हुन्छ तपाईँले गर्नुपर्छ भने म गर्छु, म गर्छु, अहिले गर्छु हो दाजु, अहिले गर्छु हो दाजु।
एउटा कागज गर्नु, कागज हामी अहिले गर्छौँ,
म के कुरा गर्नुपर्छ अहिले गर्छु।
अब यो सम्बन्धित ठाउँमा हुन्छ तपाईँहरूको यो कागज। भोलि तपाईँलाई पनि अप्ठ्यारो नपर्ने, उसलाई पनि नपर्ने, उसलाई पनि नपर्ने। ल कागज गर्नु, ल ल थानामा कागज गर्ने, अरू केही होइन। तपाईँहरूलाई
किन हामीलाई कागज गर्नुको जरुरतै छैन नि अहिले।
यो तिम्रो प्रेरणालाई पाएको फुल हो,
गर्नुपर्छ कागज त।
होइन, हामी गर्ने नगर्ने होइन, हामी
तिम्रो मायाले पाएको फुल हो क्या, सम्हालेर राख्नु।
ल दर्शकबिन, अन्ततगत मुना र हरि कटुवालको मिलन भएको छ।
होइन, तिम्रो मायाले
यहाँ निकै रोमान्टिक माया पनि चलिरहेको छ। दर्शकबिन, तपाईँहरूको सल्लाह सुझाव र जस यी जोडी जो यहाँ भाइले जिम्मा लाउनु भयो आफ्नो श्रीमती र लगेको धन सम्पत्ति सुद सद्द पनि फिर्ता नलिने भनेर जुन किसिमले गर्नुभयो र ल यहाँहरू सबैलाई बधाई भन्दै तपाईँहरूले आफ्नो चाहिँ विचार सल्लाह सुझाव राखिदिनु होला। Thank you.
अहिले गर्दा के फरक पर्छ?
एउटा कागज त गर्नु, कागज गर्नु क्या, त्यो त कागज भनेको
के फरक पर्छ? म साँचो मान्छे हो, म साँचो मान्छे हो,
कागज थानामा गर्नुपर्छ क्या। त्यो गऱ्यो भने हामी समाजलाई हामीलाई अप्ठ्यारो पर्दैन, उहाँहरूलाई पनि अप्ठ्यारो पर्दैन क्या।
सिधै अदालतमा गएर बेदर्ता गर्ने हो, त्यस्तो हामी कागज सागज गर्ने होइन।
होइन, अब एक दुईवटा शब्द
सफर लिएर आउनु।
एकैचोटि अदालत
यो भएन, अदालतमा पुग्नै पर्यो।
वडामै सकिहाल्छ।
यतिर कस्तो लागिरहेछ? नयाँ बेहुली भित्रेको छ घरमा, अब खसी काटिन्छ कि कुखुरा काटिन्छ?
अब खुसी लागिरहेछ।
खसी भन्दा पनि कुखुरा भन्दा पनि हामीसँग त अलिक पैसा छैन होइन, इस्कुस पो काटिन्छ होला हौ।
इस्कुस काटिन्छ?
इस्कुस, किनभने हामीसँग सम्पत्ति छैन, मजदुर मान्छे म, सफारी चालक हो म।
ल छिमेकमा तपाईँले निम्तो दिनुभयो, अब बेहुली भित्र्यो नि
बेहुली भित्यो, राम्रै कुरा लागिरहेछ होइन, माया सबैले गर्छन्, तर अब इस्कुस सबैलाई खुवाउँला।
सब इस्कुसलाई। तपाईँको जारलाई के भन्नुहुन्छ? तपाईँले जिम्मा दिनुभएको छ है।
हजुर प्लिज प्लिज,
यहाँ आउनु, अब यहाँ यता आउनु न, यहाँ आउनु न,
हात मिलाउँ सर, हात मिलाउँ, हात मिलाउँ।
यहाँ आउनु त, यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु,
नमिलाउनु। अब यसले दिँदा भने मैले कसरी मिलाउनु?
होइन होइन, यहाँ आउनु, यहाँ भनेपछि भोलि गएर दुईजना जुत्नुहुन्छ
यसले नै मिलाउँदैन।
यसले मिलाउँदिन, उसले त्यत्रो छोडिरहेको सबै उसँग
तपाईँहरू।
त्यस्तो हुँदैन, हामी त्यस्तो हामी हुँदैन
तिमीलाई के अँगालो
ल आउनु ल, यहाँ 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 आउनु न तपाईँ,
क्या, त्यस्तो हामी हुँदैन। हामी नि सानो मनका मान्छे होइनन्, हामी सानो मनका मान्छे होइनन्।
यहाँ। उहाँले के भन्नुहुन्छ ल? श्रीमती त तपाईँले सुम्पेर गइसकेको छ, तपाईँ के भन्नुहुन्छ?
म thank you भन्न चाहन्छु, अरू केही भन्नु।
Thank you. तपाईँ के भन्नुहुन्छ? उहाँले के भन्नुहुन्छ? श्रीमतीले जिम्मा दिनुभयो,
हजुर मैले दिएको जिम्मा।
के भन्नुहुन्छ अब? गरी खानु भन्नुहुन्छ
अब गरी खाओस्, अब राम्ररी गरी खाओस्, फलोस् फुलोस्, राम्रो बाटो हिँडोस्,
बहिनी?
अनि
गलत बाटो नहिँडोस्, होइन?
ठुलो अनि त्यहाँदेखि
अब यहाँ सुन्नु, बिचमा झगडा हुन्छ हुँदैन दुईजनाको भेट भयो भने?
म हुँदैन, म त्यस्तो मान्छे नै होइन। पहिलो कुरा मैले नि मेरो अघि तपाईँले हेर्नु नि, मेरो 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 सर प्लिज, म तपाईँलाई कुरा काटेँ सर।
ल ल, झगडा हुन्छ हुँदैन तपाईँको? हुँदैन नि, हुँदैन। तपाईँ झगडा गर्नुहुन्छ कि हुन्न?
मैले नि तपाईँलाई नि मैले बाटोमै देखाएँ नि मेरो स्वाभिमान कस्तो भनेर, मेरो
अब म अब ड्युटी गर्ने मान्छे झगडा कहाँबाट हुन्छ नि? अब भेटघाट नै हुँदैन, भेटघाट नै नभएपछि कहाँबाट झगडा हुन्छ?
हात पनि फेरि मैले अहिलेसम्म डोमिनेट,
ल ठिक छ।
तर उसले नि नराम्रो व्यवहार गरेको उसले हो।
ल अब हात मिला, हात मिला, ल हात मिलाउनु, झगडा नगर्ने त खालि हात
अघि
भाइ त दियो भने हात दिनु के? ल
पनि मैले
हात मिलाउनु ल। ल सबै गाउँलेले भुलेर दाजुले
के गर्नु भाइ, कहाँ साथ गरेर
होइन तपाईँ पर्दैन, उनीहरू कागज गर्नुपर्छ नि।
मान्दैन नि त। भोलिको दिनमा
हो ए हो, त्यो त कागज हुन्छ।
भगवान् मरे म भोलिदेखि त म
उस्तै उस्तै छन्।
अनि उता भाइको लागि
मार्नु न, मार्नु न हौ मेरो दाजु, मार्नु न।
दाइसँग
दाइसँग छ
गफ गर्दै गर न उता।
उसँग गफ गर्नु न।
पोते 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 लिनु गएको छ, तर कत्रो बेर लाग्छ उति नै ल्याउनु नि, खोइ पो गएको छ। अब यस्तो रमाइलो छ उनीहरूलाई, अनि यो भाइले
तर यो मार्नु छिटो किन भन्नु
स्याबास स्याबास,
नाच एकतालि खुसियालीमा,
बेला बेली लाग्छ खुसियालीमा। ल
ल खुसियालीमा नाच नाच, रमाइलो बिहे भयो देवानी। ओ हरि भाइ, ओ भाग्यमानी, नाच एकतालि, नाचो एकतालि, नाचो दुईजना, नाचो दुईजना गीत गाएर नाचो।
ल दुईजना नाच्नु ल, आफै गीत गाउँदै ल।
ल बजेछ मिठो धुन, लु अलिक पर गर, अलिक पर। मिठो धुन
आकाशको जुन र धरतीको जुनमा राम्रो
ल ल ठिक छ। अब यसरी मिलेर के गर्नु, हामीले के गर्न सकिन्छ र?
म त बस्दिनँ, म त अब यो यत्रो भयो, म बस्दिनँ अब लालभित्रै म बस्दिनँ।
बिचरा यो भाइ चाहिँ मान्छे हो रहेछ।
म
घर यहाँ छ, कहाँ जान्छौ?
अब बिन्द्रबास जाने म।
बिन्द्रवास, बिन्द्रवास।
जाने पऱ्यो इटरीको बिन्द्रबास। कहाँ
हरि अब छोड्ने अरे।
जान्छु बिन्द्रबास।
म त नि
उसलाई टेन्सन छैन त, हरिलाई कालो गए गोरो आउँछ होइन?
ए साँच्ची हरिको चाहिँ कति नम्बरको बुढी हो? म सोध्छु ल।
ए तपाईँ यो आलु जस्तो प्रश्न नसोध्नु। के बोल्नु? अनि फेरि आमाको जस्तो भगवान आलु लिएर देखाइदिन्छु नि।
म पनि नि मुटु छ क्या मेरो मुटु।
तपाईँको यहाँ सुन्नु न, तपाईँ सलमान खान, उहाँ चाहिँ कति नम्बरको तपाईँको श्रीमती? राति भन्नु है, माथि घाम 3 नम्बरको।
3 नम्बर, 3 नम्बर।
ताली हिर्काउनु ठिक छ, रमाइलो गर्नु, बराबर परेछ। तपाईँको चाहिँ कति नम्बरको?
एक पनि यही, दुई पनि यही, तिन पनि यही भयो।
3 चाहिँ हो।
यो को हो?
चिन्नुहुन्न?
चिन्दिनँ म यसलाई। म यहाँ त बोल्नु नआउने हो कि, तर यसलाई म हान्छु नि, म हान्छु नि म
यता सुन्नु, तपाईँले यहाँ
यसलाई त म हान्छु।
दाजु मलाई हाँसो, म के मर्नु? म यहाँ हाँस्दा हाँस्दा यहाँ मलाई क्यान्सर लाग्न आँटिसक्यो।
तपाईँ नि यहाँ सुन्नु न, मेरो कुरा सुन्नु न। तपाईँले तीन तीनचोटि बिहे गर्दाखेरि कुन चाहिँ बुढी चाहिँ मन पर्यो तपाईँलाई?
यसो मैले यो भन्न चाहन्छु होइन, जीवनमा उकाली चढ्दा चढ्दै होइन, जीवनमा उकालीको यात्रा गर्दा गर्दै होइन, अब म के भन्न चाहन्छु भने यो विषयमा होइन, जीवनको उकाली बाँचुन्जेलसम्म प्लिज म होइन
छोटकरीमा भनिदेऊ न, छोटकरीमा क्या एकैचोटि, ए छोटकरीमा भन न।
होइन मलाई होइन जसले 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 पोजिटिभ सेन्स देखायो, जसले राम्रो माया गर्यो होइन, धन सम्पत्तिको मतलब छैन, तेरो साथ म छु नि होइन, मलाई मुटु चाहिन्छ, मुटु भन्ने मान्छे होइन मनपर्छ
त्यही प्यारो होइन, सक्यो भयो।
मलाई।
यहाँ सुन्न, 3 नम्बरमा एउटा रोज्दा कुन चाहिँ मन पराउनु भयो? मन परेको एउटा रोज्नु पाइन्छ, दुईटा पाइँदैन।
मन परेको फुल टिपेर उन्न नपाउँदा
नै नै नै, जेठो माइलो साइलो कुन चाहिँ मन पर्यो
तिमी मेरै हौ भनेर चुम्न नपाउँदा।
जेठीलाई?
होइन त्यसो होइन, म त्यसो भन्न चाहन्न, म त्यसो भन्न चाहन्न प्लिज होइन।
अनि कसले रोज्नुहुन्छ?
म के भन् हेर्नु समयको
कसलाई रोज्नुहुन्छ?
तिनवटामा चाहिँ कुन चाहिँ मन पर्यो त्यो चाहिँ भन ल।
प्लिज, म यसरी खण्डन गर्न चाहन्न प्लिज। मैले जीवनमा सङ्घर्ष गर्दा गर्दै अब जस्तै ऊ आयो होइन, ऊ आयो होइन,
आलु जस्तो बोल्छ क्या ऊ पनि।
के जस्तो अरे?
उसले पनि मलाई सहयोग गरेको गएको होइन, उसले पनि मलाई सहयोग वर्तमान कालको सहयोगै गरेको छ, अझै पनि सहयोग गरोस् होइन। मेरो भावना यही छ, मृत्यु एक दिन हुन्छ, मिठा सोच।
आज अब आज यहाँ कान्छी भित्रिँदै गर्दाखेरि जेठीले माइलीलाई के भन्नुहुन्छ?
यसले गर्दा मेरो अर्को पनि जोडी गाँसिएको छ भन्न चाहन्छु। म त त्यही भन्नु दाजु, अब के गर्नु
यहाँ आउनु न, तपाईँ कुरा गरौँ न। भनेपछि यो उहाँभन्दा अगाडि दुईटा बुढीहरूलाई मिस गर्नुहुन्छ, यहाँबाट सम्झिनुहुन्छ, दुईजनाले गर्दाखेरि कान्छी भित्र भन्नुहुन्छ
पक्कै पनि होइन। मैले कसैको आरिसी भित्ताएको होइन, मेरो बाध्यताले
बाध्यताले
म एक्लै सकिनँ सर, म एक्लै जिउन सकिनँ।
खुसी हुनुहुन्छ नि?
मलाई एक्लै 9 वर्ष भयो, एक्लै बसेको म, यही झुप्रे घरमा बसेको 9 वर्ष भयो सर।
9 वर्ष भयो। आज ऊ बहिनी ल्याएपछि 9 वर्ष भयो, रमाइलो छ नि।
अब अलिकति केही रमाइलो फुल फुलेका छन्, बास्ना छरेका छन् जस्तो लाग्छ मलाई।
अब अन्तिममा नि बहिनीले पनि छोडेर गयो भने के भन्नुहुन्छ?
यसो त्यो भन्दिनँ म, त्यो भन्न चाहन्न, त्यो भन्न म चाहन्न होइन। Thank you भन्न चाहन्छु।
Thank you.
तिमी कसरी बाँच्छौ, तिमी खुसी भएर बाँच होइन, मसँग खुसी छौ होइन, मसँग खुसी हौ मसँग बाँच, अरूसँग खुसी छौ भने तिमी अरूसँगै बाँच, तर तिमीले बाँच्न जान्नु पर्यो, हाँस्न जान्नु पर्यो भन्न
जय नेपाल, टाटा बाई बाई।
के भन्नुहुन्छ?
चाहन्छु।
ए एकछिन बहिनी सुन्नु, बहिनी के भन्छ?
म के चाहिँ
आज 3 नम्बरको श्रीमान यहाँ हुनुहुन्छ होइन, तपाईँको 3 नम्बरको श्रीमान हो नि त?
त्यस्तो नबोल्नु,
3 नम्बरको भन्दा भन्दै उहाँ भाग्नुभयो। आज यहाँनिर यसरी सेम तपाईँको जार आएर यसरी कुरा गर्दाखेरि
ठिक छ कि आज रात पऱ्यो होइन। अब अहिले मैले मुना सुन
बस्नु न, अझ लिनु न।
के भन्नुहुन्छ 3 नम्बरको श्रीमानले?
साह्रै समस्या
भन्नु न बरु, माया लाग्छ लाग्दैन, कति माया गर्नुहुन्छ?
हजुर
हुन्छ,
माया नगरिकन आउँछु त।
माया गर्नुहोस् ल।
मेरा मुटुलाई होइन, मेरो साँचो मुटुलाई म माया जहिले पनि माया गर्छु।
डेभिड सर, डेभिड सर यता हेर्नु,
भोलि दर्शकवृन्द एउटा सहमतिमा पुगिसकेको छ र यहाँ समाजको अगाडि।
कहाँ गएको?
दर्शक महानुभावहरू, अहिले अब फाइनल उहाँहरूको बिहे पनि भइसक्यो। अब कानुनी रूपमा प्रक्रिया अगाडि बढिसकेको छ र अहिले अब यो बिहेको पार्टी यसरी
मान्छे भेला हुनुभएको छ, परबाट देख्न सकिन्छ होइन, यति धेरै मान्छेहरू भेला हुनुभएको छ, रमाइलो भइरहेको छ।
तपाईँले देख्न सक्नुहुन्छ। यहाँ गाउँले श्रीमती
बहिनीले कोक बाँडिराख्नु भएको छ, खुसियाली मनाइराख्नु भएको छ।
थोरै दिनुहोस् न।
देब्रे हातले भयो है।
हुन्छ हुन्छ, ल धन्यवाद। ल
तपाईँहरू।
मैनीको छैटौँ विवाहमा आफै कोक बाँड्दै हुनुहुन्छ, रमाइलो छ।
भाइ अलिकति लिनु त।
होइन भनिसक्यो नि दिदी, भइसक्यो नि, लिनु लिनु, होइन केही फरक पर्दैन। समाज
समाज बोलेको दिएको राम्रो हो।
भर्खर खाएको मैले।
खाऊ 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 खाऊ, ठन्डा हुन्छ खाऊ।
ल आफ्नो श्रीमतीको बिहेमा भाइले कोक खाँदै हुनुहुन्छ, हेर्नुहोस् दर्शकबिन, रमाइलो छ, एकदम रमाइलो भइरहेछ नि होइन?
एकदम रमाइलो भइरहेछ।
ल ठिक छ, आफ्नो
जिन्दगीमा पहिलो पटक होला यो होइन, श्रीमतीको बिहेमा को खाइयो, ठिक छ त।
हो साँच्ची हो र, पहिलो खेप भएको छ यस्तो जिन्दगीमा।
श्रीमतीको बिहेमा चाहिँ कोक खाइराख्नु भएको छ होइन?
ल ठिक, don't worry अब एबाउट this है, अब जिन्दगी धेरै बाँकी छ।
बराबर गरौँ ल।
म नयाँ बेहुला, पढ्ने केटो मै हो, पढ्ने केटो मै हो, नयाँ पढ्ने केटो।
ल तपाईँलाई शुभकामना छ।
यता तेस्रो नम्बरको श्रीमान हुनुहुन्छ, यता चाहिँ एकदम कमेडी टाइपको हुनुहुन्छ उहाँ।
म उदित नारायण झाको एकदम फ्यान हो।
तपाईँ कति नम्बरको श्रीमानमा पर्नुभयो अरे?
म 3 नम्बरको।
3 नम्बरमा पर्नु।
ज्यू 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 ज्यू, पक्कै पनि तपाईँलाई पनि।
तपाईँलाई शुभकामना छ। ल स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्।
राम्रो फलोस् फुलोस्, राम्रो होस् तपाईँको जीवन।
अनि खुसी छु, खुसी यस्तै खुसी नभएको मान्छे यसरी बोल्छ? अनि खुसी नभएको मान्छे यस्तै हुन्छ?
गीत पनि गाइराख्नु भएको थियो अघि। आहा, गीत पनि गाउनु हुँदो रहेछ नि त, मिठो गाउनु रहेछ गीत।
दाजु प्लिज धन्यवाद। जे भए पनि तपाईँहरू मेरो आँगनमा आइदिनु धेरै खुसी लाग्यो दाजु, होइन होइन, धेरै खुसी लाग्यो। यसरी नै जहिले पनि मेरो आँगनमा आइरहनु म अनुरोध गर्छु ल दाजु, ल है।
हामीले कोसिस गर्छौँ न आउने।
किनभने ओके ओके ल होइन प्लिज ओके पुगिन्छ यहाँ होइन।
ल फेरि तपाईँले यस्तै गर्नु भने आइहाल्छौँ हामी फेरि।
जे हो भने मेरो आँगनमा कहिलेसम्म मिडिया आएको थिएनन् होइन, तर मिडिया आउनुभयो, मलाई खुसी लाग्यो क्या।
हजुर हजुर,
म पनि नेपाली सलमान खान भएछु क्या हो।
ल बधाई छ।
छिमेकीहरू आउनुभएको छ होइन? तपाईँले कस्तो लागिरहेको छ आज? यो खालको बिहे खानुभएको थियो पहिले?
मलाई त धेरै, म त यो हरिको बिहे खाएको थिएन अहिलेसम्म, आज धेरै खुसी लाग्यो मलाई त।
हजुर
तर बिहे पनि यही कोक खान पाइयो।
आज रमाइलो भयो।
भाइ के अरे सर किन रुनु?
हरि भाइको यो नयाँ जीवन चाहिँ सुखमय होस्।
आहा
यसलाई चाहिँ यो हाम्रो लालभित्तीमा चाहिँ भोलि हरि र मुनाको जोडीलाई चाहिँ अबका दिनमा चाहिँ वाह वाह गरेर चाहिँ सबैले हेरुन्, उनीहरूले राम्रोसँगले गरी खाउन् होइन। यस्तो बजारमा नाटक यो चर्ती कला नदेखाउन्, राम्रोसँगले गरी खाउन्।
आहा
उसको पनि इच्छा, उसलाई मन परेन अर्को बिहे गर्न पाइन्छ, त्यो कुनै पाइँदैन भन्ने छैन, कसैले रोक्ने छेप्ने छैन। तर हरि भाइले पनि उसलाई कानुनी रूपमा उसलाई स्वीकार्नु पर्यो र उसले पनि कानुनी रूपमा चाहिँ आफ्नो अधिकार भोलि गएर होइन, उसले भोलि तँलाई मैले यतिकै हल्लाएर ल्याएको भनेर उसलाई छोड्न पाइँदैन र उसलाई पनि भोलिका दिनमा उसले चाहिँ दिगो रूपमा चाहिँ उसले चाहिँ उसलाई स्वीकारेर घर गरी खाउन्।
स्वीकार्नु पर्यो।
हामी चाहिँ हरि र मुनालाई चाहिँ धेरै धेरै शुभकामना।
हरिको कति नम्बरको बुहारी हो तपाईँहरूले थाहा भयो आज?
यो अब हामीले देख्दा पहिलो एकजना थिइन् साह्रै मजाकी, पहिलो हाम्रो यो बेलबारी लालभित्तीमा सफारी चालक महिला उनै थिइन्, पहिलो चालक थिइन् ऊ।
ए सफारी चालक पहिलो महिला।
पहिलीको श्रीमती उनको सफारी चालक महिला, उसलाई धेरै ठाउँबाट सम्मानित पनि भएकी थिइन्। अनि अब उनको घराइसी के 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 भयो, उसले छोडेर गएको पनि धेरै लगभग 10, 12, 14 वर्ष भयो। त्यस पछाडि अब अहिले नयाँ जीवन सुरु गरेका छन् होइन। अब ठिकै छ, अब एकअर्कामा मन पराएका छन्। यो केटाकेटी खेलेको जस्तो होइन र मुनाले पनि यो कुरालाई चाहिँ उसले स्मरण गर्नु पर्यो। अब मेरो जीवन चाहिँ यसरी हुँदैन, एउटालाई छोड्दै अर्कोसँग गर्दै गरेर चाहिँ यो महिलाको यो बेइज्जत हुन्छ हाम्रो लालभित्तीमा। उसले चाहिँ उसलाई एकदम राम्रोसँगले गरी खाउन्, यही हाम्रो चाहिँ शुभकामना।
ल ठिक छ, ल ठिक छ।
ल हजुर पनि भनिदिनु दिदी, तपाईँले पनि अब
तपाईँ के भन्नुहुन्छ? तपाईँ छिमेकी हुनुहुन्छ?
आन्टीले सबै भनिसक्नुभयो, त्यही हो कुरो एउटै हो।
एउटा चाहिँ त्यहाँ समाज बसेर एउटा
धेरै के भन्नु, अब मैले भन्नुपर्दा चाहिँ हरिको पहिले घरबार पनि अब बिग्रेकै थियो, के भएर बिग्रियो हामीलाई थाहा छैन।
हजुर हजुर
अहिलेको चाहिँ अब यसै मिलेर गरी खाउन्। अब बिचरा उनको श्रीमान यो जो अहिले ल्याएको छ उनको श्रीमान चाहिँ बिचरा देउतै हो मान्छे, उसलाई चाहिँ दोष लाउने ठाउँ छैन बिचरा।
हजुर हजुर।
अब जे जस्तो भए नि बिहे गरिदिउँ भनेर भन्यो, त्यहाँ त्यति भन्नुभन्दा ठुलो कुरो केही होइन। म भए खुकुरी लिएर आएर हानिदिन्थेँ। अब उसले चाहिँ त्यत्रो भन्यो, मान्छे इमान्दार रहेछ, भलाद्मी रहेछ, त्यही खुसी लाग्यो।
तपाईँ
देखाएको थिएन, घटना एकदम सुनेको थियो, युट्युबमा हेर्थ्यौँ पनि होइन, तर
जे भए पनि उनीहरूको जिन्दगी सुखमय बितोस्। अब फेरि
भन्न चाहनुहुन्छ
यसरी आँखा अगाडि चाहिँ हामीले देखाएको थियौँ न।
छोड्दै हिँड्दै गर्ने भयो मान्छे
जो आज जारले जिम्मा लायो होइन, सिन्दुर गाजल पनि भयो अगाडि
तपाईँ खोज्दै बहिनी हिर्काउनुहुन्छ तपाईँले।
भयो हजुर, तर यस्तो देखेको थिएन, देख्दाखेरि अलिक कस्तो कस्तो चाहिँ लाग्यो।
नै। ल यता पनि दुई शब्द भन्नु बहिनी भनिदिनु न। जस्तै तपाईँले आज आँखा अगाडि देख्नुभयो, कतिपय भिडियो मात्रै देख्नुभएको थियो कि अर्काको श्रीमान श्रीमती भाग्छन् विवाह गर्छन् भनेर सुन्नु मात्रै भएको थियो,
खेलवाड गरेर पनि श्रीमान छोरा मान्छेले चाहिँ अर्कालाई चाहिँ
गाह्रो छ। यस्तो चाहिँ हुनुहुन्छ हुनु हुँदैन होइन त तपाईँको विचारमा? यो गलत हो।
यस्तो नहोस्, कुनै पनि छोरा मान्छेले छोरी मान्छेलाई गलत गर्छ, नराम्रो देख्छ भने त्यसलाई चाहिँ कडाभन्दा कडा कारबाही हुनुपर्छ। अर्काको छोरी चेली ल्याएर चाहिँ के अरे बिजोग बनाउन पाइँदैन र कुनै पनि छोरी मान्छेले पनि अर्काको छोरालाई चाहिँ आफ्नो उसमा बसमा ल्याएर पछि फेरि त्योसँग चाहिँ छुटेर उसले पनि बस्नु हुँदैन। उनीहरूको भविष्य राम्रो बनोस्, उनीहरू दुईजनाले सोचेर गरी खाउन्, नराम्रो कसैमा पनि नहोस् होइन।
एकदम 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 यहाँलाई धन्यवाद।
यति नै भन्न चाहन्छु।
एकदम एकदम एकदम
हाम्रो पनि छोरी चेलीहरू छन्, भोलि कुनै पनि छोरीलाई चाहिँ कसैको छोराले चाहिँ त्यो ज्वाइँ हो, उसले पनि भोलि गएर चाहिँ उसलाई बिजोग बनायो भनेदेखि हामी त्यो हेर्न सहन सक्दैनौँ। त्यस्तो कहिले पनि नहोस्।
एकदम एकदम समाजले यो कुरालाई चाहिँ निगरानी राख्नुहुन्छ।
हजुर हजुर।
Thank you हजुरलाई, thank you.
दर्शकवृन्द, प्रस्तुत भिडियोमा हामीले धेरै नै उहाँहरूलाई सम्झाउने बुझाउने प्रयास गरिसक्दा पनि उहाँहरू आफ्नो कुरामा अडिग रहे र पहिलो श्रीमानले उहाँलाई एक रुपैयाँ पनि लिँदिन, राम्रोसँग गरी खाउन् भन्दै शुभकामना दिए र त्यसपछि समाजकै अगाडि तेस्रो श्रीमान कटुवालले सिन्दुर लगाएका छन् र म स्वीकार गर्छु भनेर उनले बोलिसकेका छन्। यो भिडियो एपिसोड हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो? तपाईँलाई लागेको जिज्ञासा, तपाईँको स्वतन्त्र विचार कमेन्ट बक्समा राख्नुहोला। हामी निरन्तर अपडेट दिइरहनेछौँ।